ढुङ्गे युगदेखि 21औं शताब्दीसम्म समय निरन्तर अगाडि बढिरहेको छ। तर अझै पनि कतिपय समाजको सोच पुरानै परम्परामा बाँधिएको छ। यो हाम्रै समाजकी चेली सीताको कथा हो। उमेरले 16 वर्ष मात्रै भइन् उनी। उनको सपना पढेर डाक्टर बन्ने, समाजमा केही गरेर देखाउने छ। तर यति बेला गाउँमा अर्कै कथा चलेको छ। घरभित्र सीताको बिहेको गोप्य तयारी हुँदैछ। अझ अचम्म त के छ भने सीता आफैलाई थाहा छैन उसका सपनामाथि कस्तो आँधी आउँदैछ भन्ने। सपनाले उड्न खोज्दा परम्पराले उनका पखेटा थिच्दैछ। के सीता आफ्नो सपना जोगाउन सक्छिन् त? कि एउटा नाबालक उमेरमै पराई घरको बुहारी बन्न बाध्य होलिन्? यथार्थ कल्पनाभन्दा धेरै चाख लाग्दो र अचम्मित छ।
होइन दिदी, किन सीता बिहे गर्न लागेको त? सीताको त सानै उमेर भन्ने सुनेको थिएँ, किन सानैको कारबाही लाग्छ भन्ने सुनेको थिएँ।
के गर्नु बहिनी, तिमीले भनेको पनि ठिकै हो। अब तिमीलाई थाहा छँदैछ हाम्रो घरको स्थिति पनि धेरै गाह्रो छ। केटा एकदम घरानाको भेटाएको छु। अब अहिले यस्तो भेटाएको बेला राम्रो केटा भेटाएको बेला बिहा नगरेपछि के गर्नु? हामीले पनि त्यही उमेरमा बिहा गरेका हौँ होइन? त्यो कारणले गर्दा हामी बिहा गर्दैछौँ बहिनी।
अब जे गर्नुहुन्छ दिदी, आफ्नो भरिष्ठी गरेर आफ्नो बिहे गर्नुहुन्छ भने चाहिँ त्यो पनि ठिकै छ।
छ नि त बहिनी। छोरी पढ्दैछौ? अब सुन छोरी, तिमीलाई हाम्रो घरको अवस्था पनि थाहै छ। राम्रो घरानाको केटा छ। अब तिमीले बिहा चाहिँ गर्नै पर्छ है छोरी।
म बिहे गर्दैन, म पढ्छु अहिले, डाक्टर बन्नु छ।
विवाह गर्दैन पो भन्ने छ यो। किन बिहा गर्दिनस्? राम्रो घरानाको केटो खोजिया छौँ। भोलि डाक्टर इन्जिनियर ऊ पढाउला। हाम्रो आर्थिक स्थिति त्यस्तै छ। बाबुले भने मान्नु पर्यो नि। बाबुले भने मानिनस् भने त्यो छोरी न म बाबु, बुझिराखेस् कुरा। माले पनि अलिकति सिकाउनु पर्छ नि त।
मैले पनि त भनिरहेको छु त, मानिहाल्ने।
आफ्नी छोरीलाई त सिकाउने सम्झाउने माले हो।
ल ल, बाबाको भनेको मान्नु है।
भने मान्नु।
यार मैले भात ल्याएछु, भातहरू तैँले के
Good morning class. Thank you, sit down. Thank you, sir. के त सबैजना आराम हुनुहुन्छ? ल ठिक छ। आज हामी के पढ्छौँ तपाईहरुलाई थाहा छ कसैलाई? थाहा छैन है? अब थाहा नभए म बताउँछु। आज हामी पढ्दैछौँ बाल विवाह र यसका असर, हैन? के अरे? बाल विवाह र यसका असर। तपाईलाई के हो जस्तो लाग्छ बाल विवाह? कसैलाई केही थाहा छ? ल भन नानी भाइ, उठा त।
सानै उमेरमा गरिने विवाहलाई नै बाल विवाह भनिन्छ।
हो, गुड। बाल विवाह भनेको
सानै उमेरमा गरिने विवाहलाई नै बाल विवाह।
हो, thank you, बस। बाल विवाह एउटा नेपालको कानुन अनुसार हैन त, केटा र केटीको उमेर 20 वर्ष नपुगी गरिने विवाहलाई बाल विवाह भनिन्छ। के रे फेरि भन्नुहोस् त? गुड। केटा र केटीको उमेर 20 वर्षभन्दा कममा गरिने विवाहलाई बाल विवाह भनिन्छ। बाल विवाह गर्यो भने के हुन सक्छ हामीलाई केही थाहा छ?
थाहा छैन भने म भनिदिन्छु। बाल विवाह गऱ्यो भने हामीलाई एक त हामी सानै हुन्छौँ, सबभन्दा पहिला हामीले गर्न चाहेको कुराहरू हामीले गर्न सक्दैनौँ। जस्तै कसैको डाक्टर बन्ने इच्छा होला, कसैको पाइलट बन्ने, कसैको नर्स बन्ने, होइन त? यी ठुल्ठुलो सपनाहरू पुरा हुन सक्दैन। एउटा त्यो भयो। अर्को शारीरिक रूपमा होइन, सानै उमेरमा सन्तानहरू जन्मिन्छ, त्यसपछि उसको विभिन्न किसिमका शारीरिक समस्याहरू आउन सक्ने, होइन, पछि गएर मानसिक तनावहरू, विभिन्न किसिमका समस्याहरू आउन सक्छ। यी बाल विवाहले निम्त्याएका असरहरू हुन्। केही कन्फ्युज छ तपाईँहरूलाई? हो। अब तपाईँहरूले भन्न सक्नुपर्छ कि बाल विवाह तपाईँले आफ्नो गाउँघरमा गएर भन्न सक्नुहुन्छ त? हामीले बाल विवाह गर्नु हुँदैन, होइन? हामीले आफ्नो आमालाई, आफ्नो बुवालाई, दाईलाई, दिदीलाई, भाउजूलाई, होइन, कसैले गरेको खण्डमा पनि देख्यो भने हामीले नजिकका जस्तै सरहरूलाई भन्ने, हाम्रो घरमा यस्तो हुँदैछ सर भनिदिनु पर्यो। अरू उहाँसँग पनि भनेर भएन भने नजिकै प्रशासन, होइन, प्रशासन हुन्छ, के अरे अहिले त हाम्रो स्थानीय सरकार छ नि, होइन? हो, उहाँ गएर आफ्नो गुनासो राख्ने, साथीभाइहरूसँग राख्ने, यी कुराहरू राख्नुभयो भने बाल विवाह पक्कै पनि न्यूनीकरण हुन्छ। ल फटाफट गर्नु पर्यो हजुर। ल ल,
सर,
के भयो सीता?
मेरो घरमा चाहिँ बालविवाह गर्नुहुँदैछ। मलाई पढ्ने मनै छैन, मलाई पढेर जब गर्न मन छ। घरमा चाहिँ दबाबले बालविवाह गराउँदै हुनुहुन्छ भने धेरै तनाव भन्नुभएको छ।
यति ठुलो समस्या रहेछ, अनि आजसम्म किन नबनेको त? समयमा आएर भन्नुपर्छ नि यस्ता कुराहरू त। तिम्रो बाल विवाह गर्न लागेका हुन् त घरबाट,
हजुर सर।
अनि बुवा आमालाई तिमीले भनेनौ गर्नुहुन्न, हामी गर्दैन भनेर भनेनौ तिमीले?
मैले गर्दैन भने कति सम्झाएको छु, जबरजस्ती गर्दै हुनुहुन्छ।
कहाँ त्यसो भनेर हुन्छ? हेर सीता, म सम्झाउँछु तिम्रो बुवा आमालाई गएर। यो बाल विवाह गर्नु भनेको त गैर कानुनी अपराध हो। यो बाल विवाह गर्नेलाई धेरै ठुलो सजाय हुन्छ। त्यसैले तिम्रा बुवा आमासँग म कुरा गर्छु अनि गाउँ गाउँ भेलाएर पनि म राख्न पठाउँछु। तिमी अहिले ढुक्क भएर जाऊ। हस्,
कस्तो विडम्बना, एकातिर किताब कलम र उज्जवल भविष्य, अर्कोतिर बन्धन विवाह र समयभन्दा पहिला नै तोडिन लागेको सपना। जब सपना र परम्पराको टकराव हुन्छ तब जिन्दगीले यस्तो मोड लिन्छ जहाँ सपना र नियति आम्ने सामने उभिन्छन्, तर नतिजा कुन दिशामा मोडिन्छ त्यो कसैलाई थाहा हुँदैन। यही सङ्घर्षमा छ अहिले सीताको जिन्दगी। उनले साहस त गरेकी छिन्, बोलेकी त छिन्, तर त्यो के पर्याप्त छ त? के एउटी किशोरीको आवाज समाजको कानसम्म पुग्ला त? सीताको सपना पूरा होला वा चकनाचुर? कथामा कस्तो मोड आउँछ हेरौँ।
सबैजनालाई नमस्कार।
नमस्कार।
सबैजना आराम हुनुहुन्छ? खासमा यो भेला गर्नुको उद्देश्य के थियो भने आज यी नानी सीता स्कुलमा गएर थोरै गुनासो पोख्दै थिइन्। कुरा के रहेछ भन्दा यसो बुझ्दाखेरि अलिक गम्भीर लाग्यो। त्यस कारण मैले तपाईँहरूलाई आज यो भेलामा बोलाएको हो। यी नानीको पढ्ने धेरै ठुलो इच्छा रहेछ, डाक्टर बन्ने इच्छा रहेछ। अनि उहाँको घरमा बुवाले आमाले बिहे गराउन लाग्नु भएको रहेछ। त्यसकारण उनले कसैलाई भन्न नसकेर स्कुलमा आएर मसँग भनेकी छन्। त्यसकारण के हो त यो कुरा? म तपाईँको बुवा आमालाई अथवा यो गाउँले समाजलाई म बुझाउँला भनेर भेला गराएको हो। के छ तपाईँहरूको विचार? के भन्नुहुन्छ तपाईँहरूले?
अब हाम्रो पालामा त अब 9 वर्षको 11 वर्षको बिहे गर्थ्यो। त्यो अब
होइन, त्यस्तो होइन। जहाँसम्म महिलाको अङ्ग एकदम प्रस्फुटन भएको हुँदैन त्यहाँसम्म जन्मेका बालबच्चाहरू के हुन्छन् भने अपाङ्ग हुन्छन्। र त्यसैले राज्यले पनि के गरेको छ भने 20 वर्ष पुरा भइसकेपछि मात्र विवाह गर्नुपर्छ। 20 वर्ष पुरा भइसकेपछि यो अङ्ग सपाङ्ग भइसकेको हुन्छ। सपाङ्ग अङ्ग भइसकेपछि अनि जन्मने बच्चाहरू पनि सपाङ्गै भएर जन्मन्छ। त्यसपछि राज्यले पनि त्यही नीति अवलम्बन गरेछ। तपाईँ हामीहरूले पनि त्यो कुरा बुझ्नुपर्छ कि
हामीले जसरी पनि मानसिक रूपमा शारीरिक रूपमा सपाङ्ग भइसकेपछि मात्रै विवाह गर्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। जसले जे भयो भने त्यो पुरानो चलन हो। पुरानो चलन हामीलाई पनि थाहा छ। 8-9 वर्षको बच्चाको विवाह भएको छ, कति लामो दूरी 10-12 वर्षको बच्चा 30-35 वर्षको केटासँग पनि विवाह भएको छ, त्यो मेल खाँदैन। त्यसले गर्दाखेरि शारीरिक सन्तुलन, मानसिक सन्तुलन, बौद्धिक सन्तुलन र सामाजिक सन्तुलनमा आघात पुर्याउँछ। त्यसैले तपाईँहरूले के सम्झनु होला भनेदेखि जबसम्म 20 वर्ष पुरा हुँदैन बालबच्चाहरूको के केटा होस् के केटी होस् विवाह गरिदिनु हुँदैन। त्यसैले राज्यले अवलम्बन गरेको कुरा हो, तपाईँ हामी सबै समाजले मान्नुपर्छ। जुन राज्यले कानुन बनाएको छ यो कानुन हामी सबैले मान्नुपर्छ, बुझ्नुभयो?
किन विवाह हुँदैन? यो छोरी मेरी छोरी, यो डाक्टर पढ्छु भन्छ, पाइलट बन्छु भनिकन भन्छ, घरमा आर्थिक स्थिति छैन, कसरी पढाउने? कमसेकम अहिले विवाह गरिसकेपछि पहिली घरमा गएपछि कमसेकम त्यहाँ ज्वाइँले त पढाउन सक्लान् नि त।
अपवाद कहिल्यै पनि विवाह भइसकेपछि पहिले गएर पढेकी नानीहरू कम सुन्नुभएको होला। आफ्नै गाउँघरमा आफ्नो बाबुआमाको सुरक्षामा पढेकी हुन्छन्, गुनेकी हुन्छन्। पहिले गइसकेपछि काहीँ पिएचडी गराउँछ त उसको पहिले, उसले त घर धन्दामा लगाउँछ। उसको सासु ससुरा कस्तो छन्, उसको समाज कस्तो छ, समाजको आधारमा चल्नुपर्ने हुन्छ। यो तपाईँ हामीले नबुझेको कुरा हो। अब हामीले के बुझ्नुपर्छ भने आफ्नो माइती घरबाटै बालबच्चाहरूलाई सकुशल बनाएर तयार पार्ने, पढाउने, लेखाउने, उनीहरूलाई उमेर पुगिसकेपछि विवाह गर्न दिने, तब मात्र राज्यले सबैत बालबच्चा जन्माउँछ र देश पनि राम्रो हुन्छ, हाम्रो समाज पनि राम्रो हुन्छ। हामी पुराना गए गुज्रेका कुराहरू ती रूढिवादीहरूलाई हामीले छोड्नुपर्छ। जसले जे भने तपाईँले पनि यो कुरा नबुझेकै कुरा हो। किनभने अब तपाईँको छोरीलाई पहिला पठाइसकेपछि त्यो डक्टर हुन पाउँछ, बरु आर्थिक स्थिति कमजोर छ भने राज्यबाट ऋण लिनुहोस्, विभिन्न कुराहरू गर्नुहोस् र उसलाई डक्टर बनाएरै छोड्नुहोस्, तब मात्र विवाह गर्नुहोस्। तपाईँले यो कुरा बुझ्नुभएको जस्तो लागेन मलाई। यहाँहरूलाई कस्तो लागेको छ? ठिक छ हो कि होइन?
हाम्रो यो गाउँको नेताजीले भन्ने कुरा तपाईँहरूलाई कस्तो लाग्यो? आखिर ठिक कुरो गर्नुभएको छ हाम्रो नेताज्यूले र यो नानीको बुवाले कतिको बुझ्नु भएको छ? सायद घोरिएर ध्यान दिएर सुन्दै हुनुहुन्छ होला। के राम्रो हो त बिहा गर्ने यो चलन? यो सानै उमेरमा बिहे गर्ने राम्रो हो त?
ल त्यसो भए सबैले ताली पिट्नुहोस्। अबदेखि यो समाजले 20 वर्ष पुरा नभएसम्म केटाकेटीको विवाह गराउँदै गराउँदैन।
समाजले, त्यतिका समाजले सबै खेलिएर होइन विवाह गर्न हुँदैन भनेर भनिकन भन्यो। त्यो एकजना त्यो नेता थियो नि, उसले त कति यो 20 वर्षभन्दा तल विवाह गर्यो भनेपछि 3000 रुपियाँ के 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 3 वर्ष कति के के कैद विवाह गराउनेलाई पनि भन्ने भन्ने। अब त्यसरी सुन्दाखेरिमा अब सीताको अहिले बिहा गर्नु भएन। छोरी सीता, सीता यहाँ आऊ त।
हजुर।
हुन्छ हजुर, अब हजुरलाई जस्तो ठिक लाग्छ, म त के भन्न सक्छु र।
छोरी, अब तिम्रो सपना पुरा भयो, हामी तिम्रो विवाह गरिदिँदैछौँ र अबदेखि तिम्रो यो मानसपटलमा के राख्यो भने मेरो विवाह अब ड्याडी मम्मीले गरिदिँदैनन्। अब मैले एकदम पढाइमा तीव्र दिमाग लगाएर जो आफ्नो सोचेको छ, भन्थ्यौ नि तिमी त डाक्टर बन्ने हौ भन्थ्यौ नि, आफ्नो सोचेको त्यो पुरा गर्नु छ है।
हजुर म चाहिँ पढेर हजुरको नाम रोसन गर्छु। म डाक्टर बनेर आफ्नो समाजहरूमा हजुरलाई सेवा गर्छु बुवा।
ल खुसी खुसी भयौँ हामी खुसी भयौँ, मेहनत गर्।
केही पिर नमान्नुहोस्।
अब बाबाले जे भन्यो त्यही मान्नु है छोरी।
हजुर।
ल हिँड जाउँ अब।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ सीता। मेरो घरमा चाहिँ बालविवाह गराउँदै हुनुहुन्थ्यो। भर्खर त म 16 वर्षकी भएँ। मलाई बिहे गर्ने कुनै पनि मन थिएन। मैले आफ्नो भविष्यमा डक्टर बन्छु, म पढ्छु, आफ्नो खुट्टामा आफै उभिन्छु र आफ्नै समाजहरूमा आफ्नै देशहरूमा मैले जब खाने सोचेकी थिएँ। तर के गर्नु, घरमा चाहिँ बालविवाह गर्ने कारणले चाहिँ मैले सरहरूलाई, हाम्रो स्टुडेन्टहरूलाई समाजहरूमा भने मैले मेरो घरमा मान्छे बालविवाह गराउँदै हुनुहुन्छ, मलाई बालविवाह गर्ने मन छैन भने। अनि त्यसपछि सरहरूले विद्यार्थीहरूले सम्झाउनु भयो बालविवाह नगर्नु यताउता भनेको थियो।
आखिर सङ्घर्षले जित्यो, सपना हराएन। सीताको बालविवाह रोकियो। सीता डाक्टर बन्ने बाटोमा अघि बढिसकेकी छिन्। यो केवल एउटा सीताको कथा मात्रै होइन, यो त समाज बदल्ने साहसको कथा हो। एउटा सानो आवाजले पनि ठूलो परिवर्तन ल्याउन सक्छ।
सीताले आवाज उठाइन् र त्यो आवाज परिवार र समाजले सुन्यो। तर सबै चेलीहरू यत्तिकै भाग्यमानी नहुन सक्छन्। बालविवाह हाम्रो समाजको घातक परम्परा हो। यसले छोरीहरूको सपना मात्रै होइन, उनको बाल्यकाल, स्वास्थ्य, शिक्षा सब थोक छिन्छ। बालविवाह गर्दा समयभन्दा पहिला गर्भवती हुँदा स्वास्थ्यमा गम्भीर खतरा, मानसिक तनाव, आत्मविश्वास गुम्ने, पढाइ छुट्ने, भविष्य अधुरो हुने, आर्थिक, सामाजिक र पारिवारिक हिंसाको शिकार बन्ने लगायतका समस्या आउँछन्। नेपालको संविधान र ऐन अनुसार 20 वर्षभन्दा कम उमेरमा विवाह गर्ने र गराउने प्रयत्न गर्ने व्यक्तिलाई 3 वर्ष कैद वा 30,000 रुपैयाँसम्म जरिवाना लाग्छ। बालविवाह कानुनी अपराध मात्रै होइन, छोरीहरूको भविष्यलाई जेलमा थुन्ने जघन्य गल्ती हो। छोरीहरू हाम्रा सपना हुन्। उनीहरूलाई बिहे होइन, शिक्षा दिउँ। उनीहरूको भविष्य बन्द होइन, खुल्ला बनाऊ। समय बदलिएर आएको छ। अब छोरीहरूलाई पराई घर पठाउने होइन, सपना पूरा गर्न उडाउने तयारी गरौँ। बालविवाहले भविष्य छेक्छ, शिक्षाले भविष्य उज्यालो बनाउँछ। सपना देख्न देऊ, बाँच्न देऊ। बालविवाह रोकौँ, उज्जवल भविष्यको बाटो खोलौँ। आउनुहोस्, परिवर्तनको सुरुवात हामी आजैबाट गरौँ।